ओइ केटा, ऊ त्यहाँ हेर त, एउटा केटी रोइरहेछ रे।
खै कता?
ऊ त्यहाँ हेर्नु।
खै कता, मैले देखेकै छैन।
ऊ त्यहाँ त्यत्रो रोइरहेछ।
केटो दिनमै बौलायो कि क्या हो?
बौलाउँछ, त्यत्रो केटी घक्की भएर रोइरहेछ।
केटोलाई दिनमै भ्रम भयो। हिँड।
तँ जाँदै गर, म एकछिनमा आउँछु।
वा सुगम, ढिला भयो के चाँडो आइज न भनेको।
तँ जाँदै गर भनेको अघि नै सुनेनस्?
ल ल, हामी त्यहाँनिर हुन्छौँ, छिटो आइज।
ओए, तिमी किन रोइरहेको छौ?
Please don't touch me. मलाई छुने प्रयास नगर, मैले भनिसकेको छु। र मेरो नजिक आउने प्रयास पनि नगर।
किन?
त्यसै।
तिमी किन रोइरहेको छौ त्यो त भन।
मलाई रुन मन लाग्यो, म रुएँ।
त्यसो भए तिम्रो घर हिँड।
म जान्न, तिमी एक्लै जाऊ।
म तिम्रो घर पुर्याएर मात्र जान्छु।
म जान्न।
हिँड न प्लिज।
Okay, follow me.
ओए साथी हो, तिमीहरू यहाँ बस्दै गर, म ऊ केटीलाई घर पुर्याएर आउँछु।
सुगम, ऊ केटी को केटी?
ओ बहिनी, तिम्रो नाम के हो? यिनीहरूलाई भनिदेऊ त।
रसु।
रसु बहिनीलाई घर पुर्याएर आउँछु के?
होइन ए, तिमीले को रसुको कुरा गरे? यहाँ न कोही केटी छ न कोही रसु नै छ।
त्यही त, को केटी? हामीले कोही केटीलाई देखेको छैनौँ।
ओए मुला, त्यहाँ कोही केटी सेटी छैन, त दिउँसै पागल भइसक्यो क्या हो? चुप, आँखा तानेर हेर त्यहाँ को केटी छ।
ल साथी हो, हेरौँ त। कसैलाई देख्यौ तिमीहरूले? तँलाई भन्दा कसैलाई देखाएको छैन यार, रिस उठिसक्यो।
यो मुलालाई चाहिँ अहिले चाहिँ पक्कै पागलखाना लगेर जानु पर्ला जस्तो छ है।
मैले अघिदेखि भनेको कोही केटी छैन भनेर, खालि यसको दिमागमा केटी मात्रै आउँछ।
यत्रो केटी उभिरहेछ, तिमीहरू देखेकै छैन भन्छौ, कस्तो चाहिँ आँखा हो तिमीहरूको? ओइ साथीहरू, हिँड जाउँ। यो साला मुला दिउँसै पागल भइसक्यो। कहाँ छ यहाँ केटी?
त्यही त भनेको, हिँड। पागल, हावा मात्रै कुरा गर्छ हौ यो सुगम त जहिले पनि। हिँड।
ओइ निखिल, तँ साँच्ची भन त, तैँले यो केटी देखेको छैनस्?
साँच्चीकै भनेको, देखेकै छैन। ल ल, हिँड्जाम गर, केटी सेटी कोही छैन यहाँ।
तँ जाँदै गर, यहाँ आफ्नो दिमाग खराब भएछ।
ल ल ल, म गएको।
अनि ओइ केटी, मैले चाहिँ तिमीलाई देख्ने, अनि मेरो त्यत्रो साथीहरूले तिमीलाई चाहिँ नदेख्ने के हो?
तिमीले मात्र मलाई देख्न सक्छौ, अरू कसैले पनि मलाई देख्न सक्दैन, किनकि म एउटा मरेको आत्मा हुँ, बुझ्यौ? तिमी नडराउ, म तिमीलाई केही गर्दिनँ। तिमी नडराउ, म तिमीलाई केही गर्दिनँ। तिमी बस मलाई एउटा सहयोग गर।
नाइ, म तपाईँलाई केही पनि सहयोग गर्न सक्दिनँ आत्मा।
तिमी नै मेरो सहयोग गर्न सक्छौ। मेरो आत्मा 6 महिनादेखिको भड्किरहेको छ। प्लिज मेरो आत्मालाई शान्ति देऊ।
कसरी दिनु म तपाईँको आत्मालाई शान्ति? अनि तपाईँ कसरी मर्नुभयो भन्नु त?
तिमी यो एरियामा एक्लै हेर्दै जाऊ, तिमीले मेरो सबै विगत देख्नेछौ, म कसरी मरे भनेर। तर म तिम्रो साथमा हुने छैन। जब तिमीले म मरेको देख्छौ नि, हो, तब म तिम्रो साथमा हुनेछु, बुझ्यौ?
बुझे त बुझे। हस्, म गएँ।
जाऊ तिमी यहाँबाट।
हस्।
हेर न साथीहरू, मेरो रसुको गोप्य कुरा छ। अहिले म रसुलाई लगेर जान्छु है। आउ रसु जाउँ।
यो रसुले मेरो लभ छिनी लभ। दिलीप मेरो मात्र, सिर्फ मेरो मात्र।
पर्पस गर्न, तेरो भइहाल्छ नि।
कुनै पनि हालतमा रसु र दिलीपको लभ छुट्नु पर्यो। मेरो हुनु पर्यो दिलीप, मेरो।
यो म के के देख्दैछु? रसु, वास्तवमा भन्नुपर्दा म तिमीलाई माया गर्छु। I love you.
I love you too Dilip.
हो र, तिमीले मलाई साँच्चीकै माया गर्छौ?
अँ।
त्यसो भए हिँड, हामी पार्क घुम्न जाउँ।
ल जाउँ।
हिँड।
यो रसुले मेरो दिलीप छिनी। अब म यो रसुलाई मारिदिन्छु, तर कसरी मार्ने? मेरो घरमा मुसा मार्ने दबाई छ, म त्यो पानीमा मिसाएर रसुलाई दिन्छु अनि यो रसु मर्छे।
होइन, के भन्छ? मुसाको औषधि पानीमा घोलेर रसुलाई दिने? होइन, म यो विगत देखिरहेको छु। के भइरहेछ यहाँ?
दिलीप,
अरे मनिता आयो, लिउ चाउचाउ खाऊ।
दिलीप, मलाई केही काम पर्यो, म अहिले घर जान्छु र भोलि भेटौँला। Bye bye Dilip.
Dilip, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ है।
ए ल ल भन न।
नरिसाउ है दिलीप।
भन न
दिलीप।
ए तिमी भन्दै भन्दैनौ। लिउ यो चाउचाउ तिमी खाऊ, अहिले मेरो घरमा काम छ, अहिले म गएको।
एकछिन बस न।
होइन के मनिता, मेरो घरमा काम छ, अहिले म गएको।
रसु, यो पानीमा विष हालेर तँलाई खुवाएरै छाड्छु। दिलीप मेरो नहुनुमा त घर पुग्नुभन्दा अगाडि म तँलाई मारेरै छाड्छु। रसु, अब विष हालेको पानी खाएर मर।
अरे रसुलाई त विष हालेको पानी पो खुवाउनु लागेको छ। ओइ मनिता, त्यस्तो नगर त। अरे साँच्ची म त विगतको कुराहरू पो देखिरहेको छु त।
फोन लागेछ फेरि।
रसु, ओइ रसु, तँलाई पानी तिर्खा लाग्यो होला, ला खा पानी।
म पिउँदिनँ है पानी सानी, त आफै पिन।
मैले पिइसकेँ के, खा न।
ए।
त मेरो साथी होइन, झन् यति माया गरेर दिएको छु। ल आगर खाना खा। बल्ल त मरिस रसु, दिलीप मेरो नहुनुमा तै थिइस्, अब त मरिस, मलाई आनन्द भयो।
A few minutes later.
यहाँ आऊ न, ए रसु हेर त, मैले आउँदाखेरि यस्तो देखेँ मैले। दिलीप हेर त।
रसु, रसु, रसु उठ न, रसु उठ न, रसु के भयो तिमीलाई? रसु उठ न, रसु, रसु के भयो तिमीलाई? उठ न प्लिज, उठ न रसु।
रसु उठ मेरो साथी।
उठ न रसु, उठ न रसु, के भयो तिमीलाई? रसु, रसु उठ न प्लिज।
उठ रसु, उठ।
ओएमजी, यसरी पो मारेको रहेछन् रसुलाई। के भयो? उठ न, उठ न रसु, उठ न।
A few minutes later.
सुगम, मैले तिमीलाई भनेको होइन जब म मर्छु तिम्रो साथमा हुन्छु भनेर? देख्यौ त्यो ममताले मलाई कसरी मारी?
देखे हजुर, देखे। त्यो ममिताले हजुरलाई मुसाको औषधि पानीमा घोलेर हजुरलाई खुवाएर मारेको रहेछ।
हो, म जसरी मरे नि, हो त्यो ममता पनि त्यसरी नै मर्नु पर्यो, तब मात्र मेरो आत्माले शान्ति पाउँछ। बुझ्यौ? प्लिज मलाई सहयोग गर।
गर्छु हजुर, गर्छु। हजुरले के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
तिमी दिलीप बाथरुम जाऊ, त्यहाँनिर दिलीप र प्रकृति हुन्छ र ममता पनि आउँछ। बुझ्यौ?
बुझेँ हजुर, बुझेँ। हजुरले भनेको जस्तै गर्छु म। हस्, अहिले म गएँ।
जाऊ।
म आज दिलीपलाई मेरो मनको कुरा भनेरै छाड्छु र दिलीपलाई मेरो आफ्नो बनाएरै छाड्छु। त्यो दिलीप चाहिँ कहाँ छ?
प्रकृति, वास्तवमा भन्नुपर्दा तिमी कति राम्री छौ है। के गर्नु, पहिला रसु थियो मेरो गर्लफ्रेन्ड, अहिले तिमी बन न ल।
दिलीप, एकछिन तिमी मसँग हिँड त, एउटा कुरा भन्नु छ।
प्रकृति, म गएर आइहाल्छु ल। किन ल्याएको ममता तिमीले मलाई?
दिलीप सुन न, I love you Dilip, म तिमीलाई माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ।
ममता, तिमीले के भनेको? म त तिमीले एउटा असल साथी ठान्छु यार, म तिमीलाई माया गर्न सक्दिनँ।
दिलीप त्यस्तो नभन, म तिमी बिना बाँच्न सक्दिनँ, प्लिज।
ममता, म फेरि भन्दैछु, म तिमीलाई एउटा असल साथी मात्र ठान्छु।
यदि तिमी मेरो हुँदैनौ भने म तिमीलाई कसैको पनि हुन दिन्न।
दिलीप, तँलाई के भनेको छ भन त? हेर्न यार, मलाई यहाँ लिएर पटपट ठोक्दो रहेछ भने। यसले नै हो रसुलाई मारेको। यसले मुसाको औषधि पानीमा घोलेर रसुलाई खुवाएर यसले मारेको हो रसुलाई। हो।
होइन दिलीप, मेरो विश्वास गर।
अब त म तिमीलाई कदापि माया गर्न सक्दिनँ, किनकि तिमी हत्यारा रहेछौ। मैले रसुलाई मारेको विगत हेर्दै आएको थिएँ र मैले तँलाई यो कुरा भनेको हो।
दिलीप होइन, मेरो विश्वास गर।
चुप लाग तिमी।
दिलीप, दिलीप! सुगम, तैँले गर्दा मेरो लभ छुट्यो, म तँलाई छाड्दिनँ र प्रकृतिलाई पनि छाड्दिनँ म।
प्रकृति, तिमी यहाँ पो रहेछौ। खोज्दा खोज्दा तिमी आउँदै आएनौ। प्रकृति, तिमीले मेरो पर्पज एक्सेप्ट गर्यौ? यसको मतलब तिमीले मेरो पर्पज एक्सेप्ट गर्यौ।
दिलीप, मैले तिमीलाई भनेको होइन तिमी मेरो मात्र हौ भनेर।
मनिता, मैले तिमीलाई भनेको होइन म तिमीलाई माया गर्दिनँ भनेर। हिँड प्रकृति, जाउँ।
प्रकृति, रसुलाई जस्तै पानीमा विष हालेर अब तँलाई पनि खुवाएर म तँलाई मारिदिन्छु। अब मर्ने पालो तेरो।
ओइ मनिता, तैँले प्रकृतिलाई मारे होइन बुझिस्? तैँले जसरी नि रसुलाई मारेछस् नि, त्यसो गरी नै म प्रकृतिलाई मर्न दिन्न।
हेरौँला कसरी मार्न दिन्नस्। म जसरी भए पनि प्रकृतिलाई मारेरै छाड्छु।
म कुनै पनि हालतमा प्रकृतिलाई मर्न दिन्न।
सुगम, त्यो ममिताले प्रकृतिलाई मलाई मारे जसरी नै मार्न खोजिरहेछ। म एउटा आत्मा हुँ, म प्रकृतिलाई बचाउन सक्दिनँ। प्लिज प्रकृतिलाई बचाउ सुगम, बचाउ।
मलाई थाहा छ रसु, म तिमी जसरी नै प्रकृतिलाई मर्न दिन्न। म
ओके, तिमी जाऊ र दिलीपहरूलाई पनि लिएर जाऊ, म पछि पछि आउँछु।
यहाँ तिमीहरू जिस्केर बस। उहाँ मनिताले प्रकृतिलाई रसुलाई मारे जसरी मार्न आँटेको छिटो मुलाहरू।
के भन्छ यो, साँच्चै हो?
हो भनेको छिटो नै उहाँ गएर देखिहाल्छ नि। छिटो।
ओइ प्रकृति, तेरो र दिलीपको साँच्चीकै लभ परेको हो? हो। ए त्यसो भए म तिमीहरूको बिचमा भिलेन बन्न आउँदिन। तेरो लागि दिलीप छोड्दै मैले। तँलाई पानी तिर्खा लागेको होला, ला पानी खा।
ए खाँदिन।
खान खा।
खाँदिन भने।
खा न।
खाँदिन। एकछिन, यो पानी नखाऊ प्रकृति। दिलीप, जसरी यसले रसुलाई पानीमा विष हालेर मारेको थियो नि, त्यसै गरेर यसले प्रकृतिलाई मार्न खोजिरहेको छ।
मैले रसुलाई मारेको पनि छैन, यसलाई मार्न खोजेको पनि छैन। तिमी झुटो नबोल सुगम।
सुगम, यसले रसुलाई किन मारेको र प्रकृतिलाई किन मार्न खोजिरहेछ? सुन दिलीप, तँलाई यसले मन पराउँछ। यदि कुनै केटीले मन परायो भने तँलाई यसले मारिदिन्छ र यसले आफ्नो बनाउन खोज्छ तँलाई।
झुटो हो दिलीप, मैले कसैलाई मार्न खोजेको पनि छैन र मारेको पनि छैन।
सुगमले भनेको कुरा सत्य भने यो पानी तिमी खाऊ, अनि थाहा हुन्छ झुटो के हो सत्य के हो भनेर। यो पानी तिमी खाऊ।
खान्न।
खाऊ भने सुन्दैनौ? देखिस् दिलीप, यो पानीमा यसले विष हालिरहेको छ, नभए त खाइहाल्थ्यो नि। यसलाई सरकसँग पुलिस थाना लानुपर्छ। यो पानीमा विष छैन भने यो पानी तिमी खाऊ अनि आफूलाई प्रमाणित गर।
ठिक छ, म यो पानी खान्छु। के भयो मलाई? के भयो?
अरे यो त मर्दैन त रसु, यो त मर्दैन त। देखिस् दिलीप, यो ढल्यो, मरे पनि। यसै गरी रसुलाई पनि मारेको थियो र उसलाई पनि मार्न आँटिरहेछ। रसु मेरै छेउमा छ, तर तिमीहरूले देख्न सक्दैन, मैले मात्र देख्न सक्छ।
म त देख्छु त सुगम।
अरे के भइरहेछ?
रसु त यही छ त, दुई चुल्टी बाटिरहेछ। प्र्याङ्क भइरहेछ के यहाँ, प्र्याङ्क।
यो हुन सक्दैन।
सुगम, हामीहरूले तिमीलाई प्र्याङ्क गरेको हो।
प्र्याङ्क भइरहेछ?
र दिलीप मेरो बोयफ्रेन्ड होइन, ऊ त मेरो दाइ हो, दाइ। हामीले बस तिम्रो दिमागमा खेलेको, बुझ्यौ? तिमीलाई उल्लु बनाएको। र ममिताले मलाई पानीमा विष हालेर खुवाएको पनि होइन। I'm sorry सुगम, म कुनै मरेको आत्मा होइन। तिमीलाई थाहा छ नि आज अप्रिल फुल हो भनेर, त्यसैले हामी सबैजना मिलेर तिमीलाई बेकुफ बनाएको हो। त्यसको लागि सरी ल, नरिसाउ। ओइ साथी हो, आज त अप्रिल फुल हो यार, कसलाई मुर्गा बनाउने?
त्यही त यार, कसलाई मुर्गा बनाउनु त गाइस?
मेरो साथी सुगम गाउँ आउँदैछ, त्यसलाई बनाउनु पर्छ मुर्गा। आखिर सुगमले रसुलाई त चिनेको त छैन। जङ्गलको बाटो सुनसान ठाउँ, मजा आउँछ गाइस त्यसको दिमागसँग खेल्न।
ओके छ त, हामी त्यसको दिमागसँग खेलौँ न त।
तर त्यसलाई के पनि थाहा नहोस् है हामी एक्टिङ गर्दैछौँ भनेर। सबै कुरा रियल हुनुपर्छ।
तपाईँ चिन्तै नलिनु न दिलीप दाई, म त्यसलाई यस्तो गरी ट्रिट गर्छु नि जो कि त्यसलाई सपना र विपना नै छुट्याउन गाह्रो हुन्छ।
ओके डन, त्यसो भए हामी सुगमको दिमागसँग खेल्ने होइन त?
खेल्ने हो।
ल हामी ल। रसु, तिमीलाई हामीले नदेखे जस्तो गर्छौँ, तिमी चाहिँ राम्रो एक्टिङ गर है। ल अहिले हामी जाउँ।
ल जाउँ, जङ्गलतिर जाउँ।
मैले त साँच्चीकै ठानिरहेथेँ तिमीहरूले मेरो दिमागसँग खेल्नु खेल्यौ नि।
ल ल, हामीले तेरो दिमागमाथि खेल्यौँ, सरी। ल हिँड जाम।
हेड।